हरेक दिन फरक विषयवस्तु र फरक अर्गनाइजेसनका फरक फरक प्रकृतिका भ्याकेन्सीहरूको बारेमा छलफल गर्छौँ। आज हामी नेपालमा काम गर्ने एउटा एनजिओले खोलेको भ्याकेन्सीको बारेमा छलफल गर्छौँ। यो कुन एनजिओ हो, कुन ठाउँको लागि कर्मचारी खोजेको छ, कतिजना मागेको छ, अप्लाई गर्न के के डकुमेन्टहरू चाहिन्छ र कसरी अप्लाई गर्ने हो र कहिलेसम्म अप्लाई गर्ने हो भन्ने बारेमा हामी छलफल गर्छौँ। र यो सबै जानकारी पाउनका निम्ति भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राख्नुभयो भने त्यो जिल्लामा आउने भ्याकेन्सीहरूको जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरू अथवा प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्न पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ वोमेन रिहेबिलिटेसन सेन्टर्स ओरेक रहेको छ। यो ओरेक भनेको 1991मा इस्टाब्लिस भएको एउटा अर्गनाइजेसन हो, जुन महिलाहरूद्वारा महिलाहरूकै हक अधिकार संरक्षण, प्रवर्धन, विभिन्न किसिमका महिलामा हुने हिंसा तिनका विरुद्धमा र महिला अधिकारलाई संरक्षण र प्रवर्धन गर्नका निम्ति इस्टाब्लिस गरिएको एउटा अर्गनाइजेसन हो। र यो अर्गनाइजेसन नेपालका धेरै जिल्लाहरूमा काम गर्छ, विशेष त मोरङ, सुनसरी, उदयपुर, धनुषा, महोत्तरी, सर्लाही, दाङ, कैलाली, रुकुम, त्यसै गरी अहिले पछाडि थपिएका जिल्लाहरूमा रूपन्देही, कपिलवस्तु, कञ्चनपुर, काठमाडौँ, भक्तपुर, होइन, काभ्रेपलाञ्चोक एन्ड सप्तरी भनेको छ। र यसको एउटा अफिस चाहिँ ललितपुरमा रहेको छ। यसलाई प्रोग्राम अफिसर चाहिएको छ। यो दाङको लागि एकजना प्रोग्राम अफिसरले सम्बन्धित जिल्लामा बसेर जुन डिस्ट्रिक्ट डाइरेक्ट सुपरभाइजरको, डिस्ट्रिक्ट सुपरभाइजरको, डिस्ट्रिक्ट कोअर्डिनेटरको एउटा चाहिँ नि कोअर्डिनेसन र कोलाबोरेसनमा त्यो पालिकाभित्रका जुन महिलाहरूका हक अधिकार संरक्षण प्रवर्धन गर्नका निम्ति गरिने एक्टिभिटीहरूको प्लानिङ गर्ने, त्यसको इम्प्लिमेन्टेसन गर्ने, मोनिटरिङ र रिपोर्टिङ गर्ने लगायतका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भनेको छ। यो लामो छ जेटी, मैले यहाँलाई यति नै भने र यसमा यसको डिटेल जानकारी प्राप्त गर्नका निम्ति यो लिङ्कमा टच गरेर यहाँले हेरेर अप्लाई गर्न सक्नुहुन्छ। अर्को भनेको कन्ट्र्याक्चुअल बेसिस साइकोलोजिकल काउन्सिलर चाहिएको छ। दाङका लागि एकजना र कपिलवस्तुको लागि एकजना। यो साइकोलोजिकल काउन्सिलरले चाहिँ नि महिलाका विभिन्न किसिमका लैङ्गिक विभेदका, महिला विभेदका मा परेका त्यस्ता महिलाहरूलाई चाहिँ नि एउटा मनोसामाजिक परामर्श दिनुपर्ने हुन्छ। र त्यो सेवा दिनका निम्ति विभिन्न किसिमका प्लानिङहरू गर्ने र उहाँहरूलाई ती सेवा दिने, त्यसका डेटाहरू मेन्टेन गर्नुपर्ने हुन्छ। यसको पनि यहाँ कुरा छ, यहाँले स्टडी गर्न सक्नुहुन्छ। र यसको डिटेल लिङ्क यहाँनिर छ, के के कामहरू गर्नुपर्छ भन्ने कुरा यहाँनिर छ, यहाँले हेर्न सक्नुहुन्छ। अर्को भनेको लिगल एड कन्सल्टेन्ट चाहिएको छ। यो दाङ र यसका कपिलवस्तु लगायतका जुन आवश्यक ठाउँहरूमा भिजिट गर्नुपर्छ भनेको छ। र यसले लिगल एडसँग सम्बन्धित जुन कन्सल्टेन्ट सर्भिस चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ भनेर भनेको छ। त्यसको डिटेल जेटी पनि यो लिङ्कमा छ, यहाँले हेर्न सक्नुहुन्छ। र अर्गनाइजेसनको जुन अकाउन्टेबिलिटी होइन लगायतका जुन पोलिसीहरू छन् ती पोलिसीहरूलाई, गाइडलाइनहरूलाई फलो गर्नुपर्ने हुन्छ भनेको छ। र हामीले 9 मेसम्म यसमा अप्लाई गर्न सकिन्छ। अप्लाई गर्नका निम्ति interested candidate are requested to submit their update CV र कभर लेटर होइन। यो सिभी र कभर लेटर तयार गरेर 9 मेभित्र हामीले यो इमेल ठेगाना vacancy@orecnepal.org, फेरि गरेँ vacancy@orecnepal.orgमा हामीले डकुमेन्टहरू पठाउन सकिन्छ। र विशेष गरी महिलालाई पछाडि परेका दलित जनजाति जुन के भन्छ यो लैङ्गिक हिंसा होइन, यौनिक हिंसामा परेका महिलाहरूलाई अप्लाईमा चाहिँ इन्करेज गरिन्छ भनेको छ। र सिभी र कभर लेटर बाहेक नै पठाइएको त्यो डकुमेन्टलाई चाहिँ मान्यता दिइने छैन र सर्टलिस्टेड क्यान्डिडेटहरूलाई चाहिँ नि फर्दर इन्फर्मेसनको लागि, फर्दर प्रोसेसको लागि कल गरिनेछ भनेको छ। र अर्गनाइजेसनको इमेल ठेगाना, सरी हाम्रो वेबसाइट पनि यहाँ छ, यहाँ डिटेल कुरा हेर्न सक्नुहुन्छ र अप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।